रेडियो खुला आकास 99.6 मेगाहर्ज जुम्लासँगै 89.1 मेगाहर्ज माई थप्लाबाट प्रशारण भइरहेको बिहान 10 बजेको 10 खबरमा म टीएस आचार्यको नमस्कार। तपाईले हामीलाई रेडियोसँगै फेसबुक, टिकटक, युट्युब लगायतका सामाजिक सञ्जालहरूबाट पनि हेर्न र सुन्न सक्नुहुन्छ।
कानमा झुम्काना तिमीलाई कसले किनिदियो?
ए दिदी, खुला काम गरेर नाकमा रुपियाँ आसिया माइले तिनीहरूले सिग्री हाल्नु हुने हो। सिग्री किने कोही बिक्री गरिदिने दिदी, झर्को लागेको छ। राम्रो कहाँ पाइन्छ भुनिन दिदी, तिमी थाहा छ कि?
अँ बहिनी, तैँले सही कुरा अरे। मैले पनि अस्ति पर प्रधानमन्त्री रोजगार काम गरिकन लामा रुपियाँ ल्याएको छु। घर जाँदा हुनु हुने गहना हाल्न दिँदैनन्, चामल खाने रुपियाँ नै जानु गहना भन्ने, त्यही कारणले लुकाउँছি जाउँ पडा। म नौगेडी हाल्नुमा तिलहरी र सिग्री हालाली अनि राम्री देखिने गले बिक्री होली छ नि बर्बाद छ। तर कहाँ ल्या थाहा भइस? लक्ष्मी सुनचाँदी छ अरे, राम्रो बनाउँछ अरे, पाइहाल्नु है। तँ थाहा रहेनछ, मैले थाहा छ, जाऊ।
जाउँ जाउँ दिदी, त्यसो भने जाउँ।
औमालाको पाउजु हातमा सुनको चुरा।
हाम्रा विशेषताहरू।
हारबन्दी, शिरबन्दी, बाला, मंगलसूत्र, इन्डियन मंगलसूत्र, झाला, फुली, बुलाकी, तिलहरी, टुकी पाउनुका साथै पुराना गरगहना, माडुली, झुम्का, ब्रासलेट, चन्द्रमा हार, सिरफुल, चक्रीको आवश्यक परेमा हामीलाई सम्झनुहोला। यसका साथै लक्ष्मी सुनचाँदी पसलले गरगहना निर्माण गर्नकै लागि
अब चन्द्रनाथ माध्यमिक विद्यालयको जुगाटदेखि पश्चिमतर्फको 3 नम्बर टहराबाट सेवा प्रदान गर्दै आइरहेको छ। नबिर्सनुहोस् है, टहरा नम्बर 3 लाई तपाईका सम्पूर्ण गर गहना सहितको सेवा लिन।
प्रोपराइटर लक्ष्मी सोनार, व्यवस्थापक विशाल सोनार, सम्पर्क 9848311460।
लक्ष्मी सुनचाँदी पसल, जुम्ला बजार।
खबर नम्बर 1।
स्याउ जुम्लाको प्रमुख नगदे फलफूल खेती हो। यो खेती किसानको प्रमुख आमदानीको स्रोत पनि हो। कर्णाली प्रदेशको 10 जिल्ला मध्ये सबैभन्दा धेरै जुम्लामा स्याउ उत्पादन हुने गरेको छ। जुम्लामा 2024 सालदेखि स्याउका बिरुवा रोपेर उत्पादन थालिएको हो। यहाँ 4200 हेक्टरमा स्याउ उत्पादन हुने गरेको छ। धेरै थोरै स्याउको बिरुवा नरोपेको यहाँ कुनै घरधुरी छैन। प्रत्येक घरधुरीमा स्याउका बिरुवा छन्। तर जलवायु परिवर्तनका कारण यहाँ हरेक वर्ष स्याउ उत्पादनमा गिरावट आउने गरेको छ। गत वर्ष 61 करोड़ रूपियाँको स्याउ बिक्री गरेको जुम्लाले यस वर्ष भने 45 करोड़को मात्र स्याउ बिक्री वितरण भएको कृषि विकास कार्यालय जुम्लाको तथ्याङ्क छ। हरेक वर्ष असिना खडेरीका कारण स्याउ उत्पादन घट्न थालेपछि जुम्लाका 5350 जना किसानले 12 लाख स्याउको बिरुवा बीमा गरेका छन्। जुम्लामा शिखर इन्स्योरेन्स कम्पनीले स्याउ बीमा गरेको हो। यस्तै तातोपानी गाउँपालिका 6 यहाँ खोलाका किसान राजबहादुर रोकाईले बगैँचामा रहेको 900 स्याउको बिरुवा मध्ये 350 वटा बिरुवाको बीमा गरेका थिए। प्रति बिरुवा 36 रूपियाँका दरले 350 वटा बिरुवाको बीमा गरेका राजबहादुर प्रति बिरुवा 24 रूपियाँ मात्रै पाउने भएपछि चकित परेका छन्। बीमा गरेको प्रिमियम लगानी भन्दा पनि कम रकम पाउने भएपछि अचम्मित परेका हुन्। सोही गाउँपालिका 2 डाँगेबाडाका पदमबहादुर डाँगेले पनि प्रति बिरुवा 36 रूपियाँका दरले 200 वटा स्याउको बिरुवाको बीमा गरेका थिए। राजबहादुर र पदमबहादुर जस्तै तातोपानी गाउँपालिका भित्रका 711 जना किसानले 50,611 वटा बिरुवाको बीमा गरेका हुन्। उनीहरूले प्रति बिरुवा बीमा प्रिमियम लगानी 36 रूपियाँ गरेका थिए भने बीमा पाउने प्रति बिरुवा 24 रूपियाँ मात्रै पाउने भएपछि आन्दोलित भएका छन्।
खबर नम्बर 2।
भौगोलिक हिसाबले जिल्लाकै विकट जुम्लाको तिला गाउँपालिकाका 4वटा वडालाई जोड्ने रिङ रोड निर्माणलाई तीव्रता दिएको छ। भूगोलका हिसाबले विकट तिलाका 4वटाका वडाका दर्जनौ बस्तीलाई यातायातको पहुँचमा पुर्याउन रिङ रोड निर्माण गर्न थालिएको हो। सांसद विकास कोष र प्रदेशको क्रमागत बजेट अन्तर्गत तिला गाउँपालिका वडा नम्बर 6, 7, 8 र 9 लाई कर्णाली राजमार्गसँग जोडिएको वडा नम्बर 1 मा जोड्ने रिङ रोड निर्माण भइरहेको तिला गाउँपालिकाका प्रवक्ता जंग रोकाईले जानकारी दिएका छन्। तिला 6 का वडाध्यक्ष समेत रहेका रोकाईले तिलाका दुर्गम बस्तीलाई यातायातको पहुँचमा जोड्न प्रयास भइरहेको उल्लेख गरेका छन्। उनले भने, भूगोल निकै ठूलो छ, बस्तीहरू पहाड़का टुप्पा डाँडापाखामा छरिएका छन्। ती बस्तीलाई यातायातको पहुँचमा पुर्याउन सड़क निर्माण नै आवश्यक छ। तिलाका 4 दुर्गम वडालाई सड़क पुर्याउनु सबैभन्दा बढी चुनौती थियो।
अब त्यो चुनौती पार गर्दै छौं, छिटै तिलामा सबै वडा जोड्ने सड़क बन्नेछ, उनले भनेका छन्।
खबर नम्बर 3।
मानव अधिकारको संरक्षणका लागि विश्वव्यापी साझा सहकार्य र प्रतिबद्धताको लक्ष्य सहित आज 77औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइँदैछ। नेपालमा पनि दिवसको अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूले शुभकामना व्यक्त गरेका छन्। सन् 1948मा संयुक्त राष्ट्रसंघको महासभाले पारित गरेको मानव अधिकारको विश्वव्यापी घोषणापत्र UDHR को स्मरणमा हरेक वर्ष डिसेम्बर 10 तारिकमा यो दिवस मनाउने गरिन्छ।
खबर नम्बर 4।
समानुपातिक निर्वाचन प्रणालीका लागि 100वटा राजनीतिक दलले निर्वाचन आयोगमा आवेदन दिएका छन्। आउँदो फागुन 21 गतेका लागि तय यसलाई पुनः सुन्नुहोस्। आउँदो फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य चुनावको समानुपातिक तर्फ निवेदन दिने हिजोसम्मको समयसीमा भित्र ती राजनीतिक दलले निवेदन दिएका हुन्। आयोगमा 143 दल दर्ता भएका छन्। समानुपातिक तर्फ 43 वटा दलले चासो देखाएनन्। आयोगले यही मक्सिर 21 गतेदेखि 23 गतेसम्म समानुपातिक निर्वाचन प्रयोजनका लागि दल दर्ताको समयसीमा निर्धारण गरेको थियो। आवेदन गर्नेमा संयुक्त चुनाव चिन्ह लिएका र एकल चुनाव चिन्ह लिएका राजनीतिक दल छन्। प्राप्त भएको आवेदनमाथि आवश्यक अध्ययन गरी पर्सीसम्म स्वीकृत गरिने आयोगले जानकारी दिएको छ।
खबर नम्बर 5।
काभ्रेको धुलीखेलमा रहेको काठमाडौँ विश्वविद्यालय केयू को 31औं दीक्षान्त समारोह आज हुँदैछ। पहिलो चरणमा 2209 जना विद्यार्थी दीक्षित हुँदैछन्। यसमध्ये 17 देशका 196 विदेशी विद्यार्थी रहेका छन्। प्रधानमन्त्री तथा कुलपति सुशीला कार्कीको अध्यक्षतामा आयोजना हुने समारोहमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री तथा सहकुलपति महावीर पुन लगायत सहभागी हुने कार्यक्रम छ। समारोहमा नयाँ दिल्लीको जवाहरलाल नेहरू विश्वविद्यालयका उपकुलपति प्राध्यापक धुलीपुडी पण्डितले प्रमुख आतिथ्य सहित दीक्षान्त मन्तव्य दिनुहुने कार्यक्रम तय भएको काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राडा अच्युत वाग्लेले जानकारी दिएका छन्।
खबर नम्बर 6।
23 र 24 भदौका घटना जाँचबुझ गर्न गठित आयोगले नीतिगत निर्णय गर्ने र निर्देशन दिने तहका अधिकारीहरूको बयान लिन थालेको छ। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक बयानमा नआउने देखिएपछि आयोगले उनीहरूलाई पक्राउ गरेर बयानमा ल्याउने रणनीति बनाएको छ। 5 असोजमा गठित आयोगको म्याद 3 महिना अर्थात 5 पुसभित्र सकिँदैछ। करिब 2 साता मात्रै म्याद बाँकी रहँदा आयोगले बयान समेत सकेको छैन। फिल्डमा खटिएका र आदेश कार्यान्वयन गर्ने तहमा रहेका सुरक्षाकर्मी तथा प्रशासकको बयान सकेर आयोग राजनीतिक तहमा प्रवेश गर्न थालेको छ। आयोगका प्रवक्ता विज्ञान राज शर्माका अनुसार करिब 150 जनासँग बयान सकिएको छ। अब तत्कालीन प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री लेखक, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, प्रधान सेनापति अशोकराज सिगदेल र नेपाल प्रहरीका आईजीपी दानबहादुर कार्कीको बयान लिन बाँकी छ। 24 भदौको बिहान कार्की प्रहरीको उपत्यका प्रमुखमा सरुवा भएका थिए। आयोगकै सिफारिसमा तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री लेखकलाई विदेश यात्रा गर्न र अनुमति बिना काठमाडौँ उपत्यका बाहिर जान रोक लगाइएको छ। ओलीले आयोगलाई असंवैधानिक भनेर सार्वजनिक टिप्पणी गर्दै बयानमा नजाने अडान लिँदै आएका छन्। आयोगका प्रवक्ता शर्माले भने उनीहरूसँग बयान लिने विषयमा शंका नगर्न आग्रह गर्छन्। आयोग स्पष्ट छ, बयानका लागि सुरुमा उहाँहरूलाई जानकारी गराउँदै पत्र लेख्छौं। उनी भन्छन्, पत्रका आधारमा उहाँहरू बयान दिन आयोगमा आउनुहुन्छ भन्ने विश्वास छ। आउनु भएन भने कानूनी प्रक्रिया सुरु हुन्छ। उहाँहरूलाई कानून सम्मत रूपमा उपस्थित गराइदिन अनुरोध गर्दै आयोगले सरकारलाई पत्र लेख्छ।
खबर नम्बर 7।
मध्य प्रदेशमा सत्ता समीकरणमा आएको फेरबदल र नेपाली कम्युनिष्ट पार्टीका संयोजक पुष्प कमल दाहाल प्रचण्डको मधेसको प्रभाव अन्यत्र पनि फैलिने अभिव्यक्तिले यतिबेला कोशी प्रदेशको राजनीतिक वृत्तमा सामान्य चर्चा शुरू भएको छ। मधेसमा एमाले बाहिर राखेर अन्य दलहरूको गठबन्धन बनेपछि त्यसको असर कोशी प्रदेशमा पर्ने हो कि भन्ने अटकलबाजीहरू शुरू भएका छन्। तर कोशी प्रदेशको वस्तुस्थिति भने अलि फरक र पेचिलो देखिन्छ।
कोशी प्रदेश सरकारको स्थायित्व र भविष्यलाई लिएर नेपाली कम्युनिष्ट पार्टीका नेता राजेन्द्र राईका अनुसार यहाँ सरकार परिवर्तन हुने सम्भावना 50% भन्दा बढी छ। यसको मुख्य कारण केन्द्रको राजनीतिक मात्र नभई प्रदेशभित्रै कांग्रेस र एमाले बीच बिग्रदो सम्बन्ध पनि हो। मौसम समाचार। आज कोशी र गण्डकी प्रदेशको पहाड़ी भागमा मौसम आंशिक बदली छ, तर यी क्षेत्रमा पानी पर्ने सम्भावना नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। देशका बाँकी भागमा पनि आजको मौसम मुख्यतया सफा नै रहने अनुमान छ। महाशाखाका अनुसार आज देशभर कुनै उल्लेखनीय मौसमी प्रणालीको प्रभाव छैन। आज राति पनि देशभरको मौसम मुख्यतया सफा रहने महाशाखाले जानकारी दिएको छ। खेल समाचार।
खबर नम्बर 9।
खेल समाचार। दोस्रो संस्करणको नेपाल प्रिमियर लीग एनपीएल क्रिकेटको इलिमिनेटरमा आज काठमाडौँ गोर्खास र लुम्बिनी लायन्सले खेल्दैछन्। खेल त्रिवी क्रिकेट रंगशालामा दिउँसो 4 बजे शुरू हुनेछ। आजको खेल जित्ने टोली दोस्रो क्वालिफायरमा पुग्नेछ भने हार्ने टोली बाहिरिनेछ। दोस्रो क्वालिफायरको भोलि हुने खेलमा विराटनगर किङ्स र आजको इलिमिनेटर विजेता टोलीले फाइनल पुग्न खेल्नेछन्। यसअघि हिजो भएको पहिलो क्वालिफायरमा विराटनगरले 77 रनले हराउँदै सुदूरपश्चिम रोयल्स फाइनलमा पुगिसकेको छ। सुदूरपश्चिम एनपीएलमा लगातार दोस्रो पटक फाइनलमा पुगेको हो। अब उसले उपाधिका लागि भोलि हुने दोस्रो क्वालिफायरको विजेतासँग शनिबार खेल्नेछ। अघिल्लो वर्ष भएको पहिलो संस्करणमा फाइनलमा सुदूरपश्चिम जनकपुर बोल्टसँग पराजित भएको थियो। अन्तर्राष्ट्रिय समाचार।
खबर नम्बर 10।
हङकङमा भएको भीषण आगलागीमा मृत्यु हुनेको संख्या 160 जना पुगेको छ। मंगलबार प्रहरीले एक अतिरिक्त शवको पहिचान भएपछि मृतक संख्या बढेको पुष्टि गरेको हो। यस घटनामा अझै 6 जना बेपत्ता रहेका छन्। गत महिनाको अन्त्यतिर आवासीय भवनमा लागेको आगलागी 1980 यताकै विश्वकै सबैभन्दा घातक आवासीय भवन आगलागी ठहरिएको छ। प्रभावित भवनहरूमा गरिएको खोज तलास सकिएपछि अधिकारीहरूले अघिल्लो हप्ता 159 जनाको मृत्यु भएको बताएका थिए। रेडियो खुला आकाशको बिहान 10 बजेको 10 खबर सकियो। हाम्रो अर्को समाचार साँझ 7 बजेको खुला खबरमा हुनेछ। अहिलेको लागि प्राविधिक दीपक जुम्लीलाई धन्यवाद दिँदै म टीएस आचार्य पनि बिदा हुन्छु। रेडियो खुला आकाश सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।